राष्ट्रपति हुनु अघिसम्म एउटै समूहमा रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी अहिले एकअर्काका प्रतिद्वन्द्वी जस्ता भएका छन्। एमालेको उपाध्यक्ष भइसकेकी पूर्व राष्ट्रपति भण्डारीले फेरि एमालेको राजनीतिमा आएर पार्टीको नेतृत्व गर्ने आकांक्षा गर्दा नेतृत्वले पार्टी प्रवेशको ढोका नै बन्द गरिदियो। भण्डारीलाई एमालेमा आउन रोक लगाएपछि उनले मदन भण्डारी फाउन्डेसन मार्फत आफ्नो राजनैतिक गतिविधि अघि बढाएकी छन्। आगामी वर्ष मदन भण्डारी जन्मेको 75 वर्ष पुग्ने हुँदा उनको हिरक जन्म जयन्ती मनाउन विद्या भण्डारीले फाउन्डेसन मार्फत आफ्नो सक्रियता थालेकी छन्। भण्डारी फाउन्डेसनको संरक्षकका रूपमा छिन्। भण्डारीले मदन भण्डारी फाउन्डेसन मार्फत आफ्नो राजनैतिक चहल पहल बढाउन थालेपछि यता अध्यक्ष केपी शर्मा ओलीले पनि फाउन्डेसनलाई काउन्टर दिने गरी मदन आश्रित प्रतिष्ठानलाई अघि सारेका छन्। कुनै समय पार्टीभित्र आफू अल्पमतमा हुँदा मदन भण्डारी फाउन्डेसन मार्फत शक्ति आर्जन गरेका अध्यक्ष ओली अहिले त्यही फाउन्डेसनको विरोधमा लागेका छन्। फाउन्डेसनका विरुद्ध प्रतिष्ठानलाई अघि सारेका ओलीले प्रतिष्ठानका नवनियुक्त अध्यक्ष प्रदीप गेवालीलाई प्रतिष्ठानलाई पार्टीको पूर्ण हितमा केन्द्रित गराउन निर्देशन दिएका छन्। ओलीले फाउन्डेसनको गतिविधि शङ्कास्पद रहेको आरोप लगाउँदै त्यहाँका पदाधिकारीका गतिविधि हेर्दा त्यो कता जान्छ भन्न नसकिने अवस्था समेत रहेको बताए।
केही व्यक्तिहरूले त्यो पद चाहिँ नि छोड्दै नछोडेर अनि त्यसलाई माध्यम बनाएर त्यहाँ काम गर्नेहरूलाई आफ्ना समर्थकको रूपमा बुझ्ने अथवा बहुमत राखेर त्यो आफ्नो ग्रिपमा लिइराख्ने र त्यसलाई नियन्त्रण गर्ने, त्यो संस्था कब्जाभित्र, त्यो एउटा आन्दोलनको पक्षमा, देशको पक्षमा, विचारको पक्षमा, परिवर्तनको पक्षमा निष्ठा साथ लाग्ने संस्था होइन कि व्यक्तिको ठगी खाने भाँडो भन्ने कि कस्तो ढङ्गले पार्टीप्रति निष्ठा होइन, आन्दोलनप्रति निष्ठा होइन, व्यक्तिप्रति त्यो खालको तरिकाहरू चाहिँ अवलम्बन। यति हो, मदन भण्डारीका विचारसँग असहमत रहेर पाखण्डी व्यवहार देखाउनेहरूको ग्रिपमा नगएको मात्रै हो। अब त्यसको आगामी दिनमा के हुन्छ त्यो अलिकति हेर्नुपर्ने अवस्था चाहिँ बनेको छ, कसरी जान्छ त्यो भन्ने कुरा हेर्नुपर्ने अवस्था बनेको छ।
पार्टीभित्र आफू कमजोर हुँदा बखत पार्टीभित्रको लोकतन्त्र बलियो बनाउन जबजलाई प्राथमिकतामा राखेर ओलीकै अग्रसरतामा खोलेको फाउन्डेसनको अहिले उनी आफै विरोध गरिरहेका छन्। एमालेका महासचिव माधव नेपाल रहेका बेला पेलानमा परेपछि ओलीले आफै सक्रिय भएर 2056 सालमा फाउन्डेसन स्थापना गरेका थिए। आफूलाई केही फाइदा हुने बुझेर उनले त्यसमा विद्या भण्डारीलाई पनि जोडेका थिए। फाउन्डेसन मार्फत नै ओलीले जनताको बहुदलीय जनवाद र पार्टी जीवनको लोकतान्त्रिकरण नामक पुस्तक प्रकाशन गरेका थिए। उनले पार्टीको आन्तरिक लोकतन्त्र बलियो बनाउन सुझाएका विषयहरू एमालेको सातौं महाधिवेशनमा प्रवेश गरेको थियो। आठौं महाधिवेशनबाट एमाले उनकै एजेन्डा अन्तर्गतको बहुपदीय प्रणालीमा गएको थियो। सङ्कटको बेला प्रयोग गरेको संस्था विरुद्ध ओलीले दिएको अभिव्यक्तिमा फाउन्डेसनका एमालेका नेताहरूले आपत्ति जनाएका छन्। त्यसो त नेकपा कालमा पार्टीभित्र कलह हुँदा ओली समूह एकातिर र पुष्पकमल दाहाल र माधव नेपाल समूह अर्कातिर थिए। पार्टीभित्र ओली अल्पमतमा पर्दा उनी मदन भण्डारी फाउन्डेसन मार्फत थप सक्रिय हुने गर्थे। उनले 2077 पुस 5मा संसद विघटन गर्दा फाउन्डेसन ओलीको पक्षमा थियो। अहिले जसका सहयोगले पार्टीभित्र ओली नेतृत्वदायी पदमा छन् त्यसैले लगाएको गुण भुलेर विरोधमा उत्रिरहेका छन्। अहिले पूर्व राष्ट्रपति भण्डारी फाउन्डेसनको कार्यक्रममा सहभागी मात्र नभई मदन भण्डारीले 3 दशक अघि नयाँ बानेश्वरमा चुनाव प्रचार प्रसारका लागि खोलेको घरलाई अहिले सम्पर्क कार्यालय बनाएकी छन्। मदन भण्डारीको 75औं हिरक जन्म जयन्ती मनाउनका लागि सम्पर्क कार्यालय खोलेको भण्डारी पक्षधर नेताहरूको भनाइ छ। ओली समूह भने भण्डारीको गतिविधिलाई रोक्न चाहन्छ। मदन भण्डारी र उनको प्रतिपादन गरेको जबजको प्रशंसक रहेका तिनै ओली अहिले पार्टीभित्र आफ्नो पद धराप पर्ने देखेपछि विरोध गर्न सुरु गरेका छन्।